सकिँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। यसैले गर्दा आजको यस तीज पर्वले यहाँहरूलाई चाहिँ के अरे सुख शान्ति समृद्धि र यहाँहरूलाई चाहिँ के अरे सकारात्मक सोच र सम्पूर्ण यो समाजमा उपस्थित आदरणीय दिदीबहिनी आमा दाजुभाइ सबैमा चाहिँ नि नेपाली काँग्रेसलाई एक ढिक्का बनाएर आउने निर्वाचनमा नेपाली काँग्रेसलाई विजय गराएर र यो समाजबाट र यो वडा, यो पालिका, यो क्षेत्र, यो प्रदेशबाट र मुलुकमै चाहिँ के अरे नेपाली काँग्रेसलाई विजय गराएर हामीले सोचेको जस्तो समाज, हामीले सोचेको जस्तो अहिलेको चाहिँ आधुनिक समाज विकास र मुलुक समृद्ध गर्नको निम्ति नेपाली काँग्रेसलाई विजय गराउनु पर्छ भन्ने अभियान यहाँहरूले सबैले चाहिँ के अरे चलाइदिनुहोस्। यहाँहरू सबैको हित यसैमा छ। मुलुकमा नेपाली काँग्रेस मात्रै जिम्मेवार पार्टी, यो माटोमा सुहाउँदो र यो जनताले चाहेको र यो हाम्रो भूमिमा सिर्जित पार्टी र सिद्धान्त भनेको नेपाली काँग्रेस र नेपाली काँग्रेसको मात्रै हो। त्यसैले गर्दा यहाँहरू सबैलाई चाहिँ नि आजको दिनले यो तीज पर्व, यो कार्यक्रमले सकारात्मक सोच र यो समाज परिवर्तनको निम्ति यहाँहरूमा चाहिँ नि उत्तरोत्तर प्रगति र यहाँहरूलाई चाहिँ के अरे चिताएको कुरा पुगोस् र चाहिँ के अरे यहाँहरूलाई यसै चाहिँ के अरे आजको कार्यक्रमले प्रेरणा दियोस् भन्दै यहाँहरूलाई ह्याप्पी तीज भन्ने भनाइ राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
तीज विशेष कार्यक्रममा म धेरै बोल्न चाहदिनँ। सुरु गर्नु भएको छ क्षेत्रीय कार्य समितिले। यो सुरु अझै योभन्दा नयाँ नयाँ चाहिँ योजनाहरू लिएर अझै जनता सामु गयौँ भने हामी अझै हाम्रो चाहिँ मत बढ्ने सम्भावना बढी मात्रामा रहन्छ। र म विशेष गरी महेन्द्र तामाङ ज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाएर मलाई यहाँ सम्मान गर्नुभएकोमा कार्य समिति लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो तीज विशेष कार्यक्रममा यो पर्वलाई मनाउनको लागि हार्दिक अनुरोध गरेँ। म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
बहादुर विष्ट, केदार प्रसाद वाग्ले, सुनिल शाक्य, श्याम कार्कीज्यूलाई। यस्तो सुनौलो मौका आउँदैन अरे फेरि हाम्रा नेपाली काँग्रेसका हस्ती हस्ती जुझारु योद्धाहरूको हातबाट राम राम राधे राधेको ताली पड्काएर हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त अन्ततिर पिट मार्ने अवस्थामा आइसकेका छौँ। हाम्रो आजको यस सदर मण्डली परिवारको संयोजन सहकार्यमा तीज विशेष कार्यक्रमको।
आमाहरूलाई, दिदीबहिनीहरूलाई कस्तो लागिरहेछ कार्यक्रम? रमाइलो भइरहेछ होइन कार्यक्रम? आज यो विशेष तीज कार्यक्रम हो, महिला दिदीबहिनीहरूको हर्षोल्लासको कार्यक्रम पर्व, र यसलाई अत्यन्त उत्साहका साथ रमाइलो साथ आज यो पटनालीमा मनाऊ। म यो सबैलाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम त क्षेत्रीय कार्य समिति परिवार वडा नम्बर 17 र स्थानीय सत्य भजन कीर्तन र आदर्श भजन कीर्तन मण्डलका सबै परिवारमा विशेष आभार व्यक्त गर्न चाहन्छु। नेपालीहरूको मौलिक पर्व यो तीजको विशेष अवसरमा यहाँहरूले तीज विशेष कार्यक्रम राख्नु भएको छ। यसले हामी सबै नेपालीहरूलाई एक ठाउँमा जोडेको छ। विशेष गरेर धरान क्षेत्र नम्बर 1 अन्तर्गतका सबै नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई एक ठाउँमा जोड्न सफल भएको छ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा क्षेत्र कार्य समिति परिवारलाई पुनः प्रदेश कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली काँग्रेस समुदायमा आधारित विभिन्न कार्य, दसैँ तिहार होस्, चाहे त्यो क्रिसमस होस्, उधौली उभौली होस्, तमु लोसार होस्, हरेक लोसार हुन् अथवा थारूहरूको पर्व होस् अथवा मगरको पर्व होस्, सबै जात जाति भाषा धर्मावलम्बी पर्वहरूमा नेपाली काँग्रेसले सबै नेपालीहरूलाई एउटा मालामा उड्ने काम गरेको छ र यो अत्यन्त सराहनीय छ। यो कामले निरन्तरता पाउनु पर्दछ। यसका लागि नेपाली काँग्रेस प्रदेश कार्य समिति हर समयले समन्वय गरेर सहयोग गर्न तत्पर रहेको पनि म क्षेत्र कार्य समिति परिवारमा हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर अहिले हामी समुदायमा आधारित विभिन्न गतिविधिहरू लिएर साउनको झरी नभनिकन हामी गइरहेका छौँ। अब नेपालीहरूको चाड पर्वले छोइसकेको छ। तीज घर आँगनमा आउँदै गर्दाखेरि हामीलाई चाड पर्वले छपक्कै छोपेको अनुभव हुन्छ। यहाँ आमा दिदीहरूलाई थाहा होला, अहिले त अब तीजको मौलिकता हराउँदै गइसकेको छ। कता कता यो तीजमा पनि पाश्चात्य कुराको प्रभाव परेको छ।
तर हामीले हाम्रो मौलिक पर्व धर्महरूलाई बचाउँदै जगेर्ना गर्दै जानुपर्छ, लानुपर्छ। सोही सन्दर्भमा नेपाली काँग्रेस क्षेत्र कार्य समितिले पनि यसको मौलिकता नहराओस् भनेर घर आँगनमा गएर तीज मनाउँदै गरिरहेको छ। नगर समितिले मनाए भव्य कार्यक्रम गर्यो, क्षेत्र कार्य समितिले अस्तिको दिन कालाबजारमा भव्य कार्यक्रम गर्यो। आज धरान उपमहानगरपालिकाको अन्तर्गत यो पटनाली भनेको अलि ओझेलमा परेको छ। ती ओझेलमा परेको बस्तीलाई पनि हामी धरानेसँग जोड्नका लागि जुन एउटा चेष्टा गरेको छ, एउटा प्रयत्न गरेको छ, यसका लागि पनि म साधुवाद दिन चाहन्छु। हामीलाई थाहा छ, पहिले पहिले हामी सानो हुँदाखेरि आमालाई लिन मामालीबाट मामाहरू, मामाका छोराहरू आउनुहुन्थ्यो। अहिले पनि त्यो निरन्तर छ। अहिले पनि तीज लागिसकेपछि मामाहरू लिन आउनुहुन्छ, मामाका छोराहरू लिन आउनुहुन्छ। अहिले पनि हाम्रो समाजमा छ। आज हामी तपाईँहरूको माइती भएर चेलीको घर आँगनै आएर हामीले दर खुवाइरहेका छौँ। यसलाई तपाईँहरूले अत्यन्त स्वागतका साथ स्वीकार दिनुभएको छ। यसका लागि पनि म पटनालीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः यो तीजको हर्षोल्लासका साथ मनाऊ भन्दै मेरो छोटो शुभकामना म अन्त गर्छु। धन्यवाद। जय नेपाल।
निर्देश दाहालज्यू। अब
फुलाको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलाको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यसले के?
पूर्व वक्ताहरूले यो कार्यक्रमको सन्दर्भमा धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले यो तीज कार्यक्रमलाई गाउँ टोल बस्तीमा घर आँगनमा ल्याएका छौँ, समुदायसँग जोड्न खोजेका छौँ। यस अर्थमा कि यो तीज अत्यन्तै एउटा पवित्र र महान पर्व भए तापनि पछिल्लो समय तीज अत्यन्तै भड्किलो महँगो पर्वको रूपमा स्थापित हुँदै गएको छ। ठुला ठुला र महँगा पार्टी प्यालेसहरूमा धेरै महँगो इन्ट्री फी शुल्क, प्रवेश शुल्कहरू लिएर तीज कार्यक्रमहरू गर्ने काम भइरहेको छ र कुनै पार्टी विशेषले, सङ्घ संस्था विशेषले आफ्ना सदस्यहरू भित्र मात्रै सीमित रहेर यो तीज कार्यक्रमहरू मनाउने गर्दै आएको छ। त्यसकारण त्यसो हुँदाखेरि सर्वसाधारण दिदीबहिनीहरू, आम महिलाहरू यो तीज पर्वबाट टाढिँदै गएको भएको हामीले पाएको हुँदा त्यसकारण सबै दिदीबहिनीहरू, सबै आर्थिक स्थिति न्यून भएका दिदीबहिनीहरूले पनि तीजमा रमाउनु पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने कारणले गर्दाखेरि हामीले चाहिँ टोल बस्ती गाउँमा यो तीज कार्यक्रमलाई ल्याएका छौँ। यो एउटा हिन्दू नारीहरूको पर्व भए तापनि अहिले सबै नारीहरूको एउटा साझा पर्वको रूपमा विकास भएर आएको छ। यसले समाजमा सद्भाव र सहिष्णुतालाई चाहिँ वृद्धि गराएको छ। त्यसकारण यस्ता पर्वहरूलाई लोप हुन दिनु हुँदैन र यसको मौलिकतालाई हराउन दिनु हुँदैन भन्ने अर्थमा हामीले अत्यन्तै मितव्ययी ढङ्गले यहाँहरूलाई चाहिँ दर खुवाएर यो कार्यक्रम यहाँ गरिरहेका छौँ र यो कार्यक्रम सफल पार्नको निमित्त विशेष गरेर सत्य भजन कीर्तन मण्डली परिवार अनि आदर्श भजन कीर्तन मण्डली परिवार जो पटनालीको जुन स्थानीय हरूको एउटा जुन समूह छ, यो समूहसँग सहकार्य गरेर यो समूहमा आबद्ध भएका सबै दिदीबहिनीहरूलाई हामीले चाहिँ सकेसम्म सबैलाई एउटा साडी पनि तीजको चाहिँ उपहार दिएर दर खुवाएर यहाँ नाच्ने यो कार्यक्रम राखेका छौँ। हामीले यो नेपाली काँग्रेस पार्टीले यो काम गरेर यो भोटको राजनीति गरेको होइन। नेपाली काँग्रेस पार्टीले एउटा सामाजिक उत्तरदायित्व वहन गरेको हो। हामी जनताप्रति जवाफदेही छौँ, यो जवाफदेहितालाई हामीले पुरा गरेको हो। यहाँ भएका सबै दिदीबहिनीहरू तीज जस्तो पर्वमा पनि रमाउन नपाइरहेको सुन्दा हामीलाई दुःख लाग्छ। त्यसकारण सबै दिदीबहिनीहरूले यो तीजमा नाच्न पाउनुपर्छ, रम्न पाउनुपर्छ, झुम्न पाउनुपर्छ भन्ने यो वातावरण निर्माण गर्ने एउटा कर्तव्य पनि नेपाली काँग्रेस पार्टीको भएको हुनाले हामीले यो भजन मण्डली परिवारहरूसँग सहकार्य गरेर यहाँका यस 17 नम्बर वार्डका चाहिँ स्थानीय वार्डका चाहिँ नेता साथीहरू, क्षेत्रीय प्रतिनिधिहरू सबैबाट चाहिँ सहयोग जुटाएर यो कार्यक्रमलाई हामीले यहाँ सम्पन्न गर्न गइरहेका छौँ। र म धन्यवाद दिन चाहन्छु वडा सभापति सुरज कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ सहयोगी संयोजनको भूमिका निर्वाह गर्नुहुने महेन्द्र तामाङ क्षेत्रीय सदस्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो स्थानीय स्तरमा विशेष समन्वयकारी भूमिका निर्वाह गर्नुहुने तारा खत्री जो पार्टीको क्षेत्रीय सदस्य हुनुहुन्छ, लक्ष्मीदेव कार्की क्षेत्रीय सदस्य हुनुहुन्छ।
हाम्रो भलबहादुर दाहाल भाइ जो चाहिँ प्रदेश प्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष यो चाहिँ यहाँ भूमिका निर्वाह गर्नु भएको छ, त्यसका निम्ति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा पाल्नुभएका अतिथिहरू, महामन्त्री, जिल्ला सचिव, प्रदेश कमिटी सदस्य लगायत सम्पूर्ण अतिथिगणहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो तीजमा यहाँहरूलाई एकदमै मजाले चाहिँ आनन्द लिनुहोला, रमाइलो गर्नुहोला भन्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, राधे राधे। सबैजना नाचेर दर खाएर मात्रै गइदिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण चेलीबेटीहरू, दिदीबहिनीहरू दर खाइदिनु होला, नाच्नु होला, रमाइलो गरेर सबै वर्षभरि दिनको वर्ष दिनको दुःखहरू बिर्सेर यहाँ रमाएर दर खाएर जानुहरूको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।